यो घरमा कति काम गर्नुपर्ने। केटा, ए केटा, अनि कहाँ गएछ यो? थुक्क मरा। ए, कोठा त खुल्लै छोडेछ, यसलाई त खोइ खोइ।
Let's get ready to rumble!
मराले त रक्सी नै गरेको रहेछ। यसको त म यसको
को मलाई कसले यस्तो सपनामा सुतिरहेको बेला कुटेको?
मैले, तेरो बाउले 8 बजीसम्म सुत्थेस्, उहाँ बाख्रा हेर, उहाँ सुँगुर हेर, मरा कसैको कल्पनामा त 8-9 बजीसम्म सुतेर हुन्छ? जा तल गएर भात पका, नत्र अहिले तेरो फेरि अर्को लात्ती खान्छस्, बुझिस्?
पकाउँदिनँ बुढा, तिमीले एको बिहानै मलाई कुट्छौ नि। तिमी आफै आफू पनि बे गर्दैनौ, मलाई पनि बे गर्न दिँदैनौ। तिमी आफै पकाऊ, आफै खाऊ, आफै जे सुई गर बुढा, म त सुत्छु अब।
ए मेरी बासै, यसले त ठाउँमै हान्ने हो नि। त्यसो नगर न नगर, तेरो आमो के बारीमा फल्या काँक्रो हो र टपक्क टिपेर ल्याउनलाई? त्यसो नभन्न नभन्, तेरो बारेमा पनि म सोचिहाल्छु नि, बुझिस्?
ए छोरीबाट तिमी आफै काम गर, म त लाग्छु ड्याक्सी। आफू पनि नगर्ने, अर्कोलाई पनि गर्न नदिने, म त लागेँ बा।
ए बा, पख न, ए बा, पख पख पख।
म्याक्री बुढा, तिमी आफै गर, म त गर्न सक्दिनँ, अब आउँदिनँ तिम्रो घरमा।
पख बाबु, पख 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 पख। आइया, पख न बाबु, पख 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 पख। ए बाबु, आइज आइज, तँ त मेरो छोरा पो त, आइज बाबु, आइज आइज आइज। तँलाई म सम्झाउँछु नि, ल आइज आइज। आमै, ल ल, यहाँ बस बाबु, यहाँ, ल ल, यहाँ बस अनि मेरो कुरा राम्ररी सुन है, बुझिस्? हेर बाबु, अब तँलाई म मजाले बिहे गरिदिन्छु, तैँले भनेकै केटी ल्याइदिन्छु, बुझिस्? अब चाहिँ बस्नुपर्छ, अब हो, अब बस्नुपर्छ है, ल बुझिस् बुझिस्? ल केटा हो, यसको बिहे गरिदिनु पर्छ, त्यहाँदेखि मजाले हामी पनि भोज खानुपर्छ है। ल आओ केटा हो, ल आओ, ल ल आओ, ल ल। ल आओ, बेहुलालाई यहाँ राख, आइज ओइ, समा पुड्के आइज, ल ल बस बस, ल एकछिन है, ल ल। त्यो पल्लो गाउँमा जानुपर्छ, यसको हुन्छ। ल नाति है केटा, ल ल, यो रमाइलोको बेला यसलाई पनि उठाएर यो मजाको शीतल चौतारीमा नाच्नुपर्छ। निकाल यसलाई पनि, ल आइज छोरा, आइज, ल ल, त पनि नाच्नुपर्छ, ल। है केटा हो, ल अब नाच्नु छोड, ढिलो हुन्छ, उहाँ सम्धिनीले मलाई कुरिराखेको होला। आइज छोरा, ल ल ल, ढोकामा बस, आइज, ल ल ल ल ल ल ल ल ल, यहाँ बस। ल लागौँ साथीहरू, ल यता ढिलो लाग्नुपर्छ है, ल रात पर्छ। औ केटा, ल अब पुग्न आँट्यो, कति पनि टाढो छैन, ल। अहो, ल ल ल, अहो, ल आइज केटा, ल अब टाढो छैन है, त्यहाँ पुगेपछि आइहाल्छ। ल ल आऊ आऊ केटा हो, राख, ल ल ल, समा समा समा, ल ल ल ल, निक्ली। मरा झ्यामले पुरा खुसी भइरहेछ। ल हे, को हुनुहुन्छ है, आइपुग्यो है।
नमस्ते, ल बस्नुहोस् है यहाँहरू।
ल है केटा, बुहारी चाहिँ यही हुनुपर्छ है, बुझिस्? ल।
आहा, कति राम्री नि।
मरालाई के भयो? ओए, जुत्ताले त यो मचा खोल, सुगा सुगा के भयो? ल ओ ल ल ल, उठ उठ उठ, ए, ल के भयो? ए मरा केटी देख्नु भने लड्छस् तँलाई, चुलाको पर्दैन।
आमा, ल बाहिर आउनु त।
नमस्ते।
ए के भयो के भयो के भयो के भयो?
के भयो त? म कहाँ छु, कहाँ छु? ए सम्धिनीकोमा। ठिक छ ठिक छ। अब हेर्नुहोस् सम्धिनी, मेरो घरमा एउटा गिद्ध छ, तपाईँको घरमा पनि एउटा सिनो छ। अब के कस्तो थियो को नि, यसो बुझ्न पाए हुन्थ्यो।
तपाईँ जङ्गलबाट आउनुभएको कि बस्तीबाट आउनुभएको?
हे मेरी बासै, तेरो सासु त अरिङ्गालको गोलो रहेछ नि, निकै टेम्परेचर त माथि आए जस्तो छ, बुझिस्।
होइन बा, फकाउनु पर्यो नि त जसै भए पनि।
होइन, यसरी किन तातिहाल्नु भएको? तपाईँको घरमा एउटा छोरी छ भन्ने सुनेको थिएँ, के कस्तो थियो कि कुन्नी?
घरमा त सात सातजना छोरीहरू छन्, के को लागि हो को नि?
हँ? के हौ केटा, सम्धिनीको घरमा त फुटबल खेलाडी नै पो रहेछ त, कहाँ एउटा मात्र हो त? अब न कुरा नघुमाई भन्नुपर्दा सम्धिनी, तपाईँको छोरीको हात माग्न आएको, बुझ्नुभयो होइन?
ए हो र सम्धि, हात मात्रै किन र, खुट्टा लगे पनि भइहाल्यो नि।
अब हेर्नुहोस्, पहिला भने कुल खोज्थे, खानदान खोज्थे, तर अहिले त्यस्तो जमाना छैन। अहिले राजनीति अवस्था चाहिँ बरु कतातिर थियो कुन्नी।
के थियो भन्ने कुराहरू नघुमाई भन्नुहोस् है।
अब कुल खानदान भन्दा पनि नि, अहिले अब देशको समसामयिक परिस्थिति अनुसार राजनीति आस्था कतातिर थियो कि, केन्द्रीय समितितिर पो हुनुहुन्छ कि सम्धिनी र तपाईँको छोरी, कि जिल्ला स्तरमा मात्र पो हुनुहुन्छ कि, त्यति मात्र नभएर गाउँ स्तरमा मात्र हुनुहुन्थ्यो कि, यसो बताइदिनु पाए हुन्थ्यो भन्ने आश गरेको।
हाम्रो परिवार खानदानमा त त्यस्तो राजनीतिक त थिएन।
भनेपछि केटा बुझिस्, यो घरको केही पनि रहेन रहेछ भन्ने बुझ्नु पर्यो है।
भनेपछि अनुहार हेर्दै बुझ्यो, यो घरको मान्छेको केही रहेन रहेछ।
उहाँहरूको कुरा बुझ्यो छोरी, त्यो माथि दिन्दालमाथि राखेको घोङ्गारको लौरो कहाँ छ, ल्याउ ल्याउ छोरी।
हस् आमा, म लिएर आउँछु।
होइन, तेरो सासु सुड्डी कहाँ छोरी दिन छोडेर गाउँ पो डुल्न लाग्नु आँट्यो क्या, लौरो पो खोज्यो त बा।
ल आमा, मैले दह्रो घोङ्गारोको दह्रो ल्याएँ। अस्तिदेखि हाम्रो कोदो फल्ने लौरो यही हो।
के हो छोरी हेऱ्यो, गाउँ त्यो इकाइ कमिटीको केही पनि छ जस्तो छैन, आमाको त कुरै नगरौँ, यस्तोको छोरी पनि लाने र केटा भन त।
हो हो बा, नलैजाऊ नलैजाऊ।
अँ, बरु अर्कैतिर खोजौँ होइन?
हुन्छ हुन्छ।
ल ल ल।
तपाईँहरू छोरी माग्न आउनुभएको कि राजनीतिको कुरा गर्नु आउनुभएको?
तिम्रो घरको वरिपरि